So hi guys, it's Manisha, welcome to my new vlog. त तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। सो आफ्टर मतलब केही दिन ग्याप पछि म चाहिँ ब्लग बनाउँदैछु, किनभने यो बिचमा म हल्का बिजी थिएँ स्कुलको कारणले गर्दाखेरि, प्लस मेरो पर्सनल थिसिसको कारणले गर्दाखेरि चाहिँ म धेरै बिजी भएको, प्लस हल्का बिरामी पनि थिएँ, मर्की लागिरहेको छ, अहिले पनि हल्का लागिरहेको छ, जसको कारण चाहिँ मैले 2-3 दिन चाहिँ भिडियो बनाइनँ। अनि हाम्रो चाहिँ इक्जाम पनि ठ्याक्क सकिगयो, हिजो भर्खरै सक्यो। अनि आजदेखि त हाम्रो छुट्टी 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 लगभग 15 दिन जति छुट्टी छ। एन्ड यो बिचमा म अब झापा जाँदैछु, भोलि होइन पर्सि सोमबारमा झापाको लागि निस्किन्छु। अनि यहाँ एक हप्ता जति बस्छु, अनि त्यस पछाडि फेरि आइहाल्छु, किनभने फेरि यहाँ राहुल एक्लै हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी धेरै चाहिँ हुँदैनौँ। सो गाइस आज चाहिँ थाहा छ हाम्रो आजको डिनर हुनेछ परेवाको मासु। वाउ, को कसलाई मनपर्छ कमेन्ट गर्नु होला है, किनभने मेरो त परेवाको भनेको चाहिँ फेभरेट हो, खसीको मासु भन्दा पनि धेरै मनपर्छ, किनकि टेस्ट पुरै डिफ्रेन्टै हुन्छ। सो त्यही भएर मैले आज हटिएको थिएँ नि त, त्यही भएर अब त झापा जाँदैछु त सर राहुललाई भनेको केही खोइ खुवाइदिनु नि त, मलाई अस्तिदेखि खानु पनि मन लागेको थियो। अनि ल ल ल, सो मेरो छोरी चाहिँ त्यहाँ बसेर अनि उसको पापाको बारेमा कम्प्लेन गर्दैछ मलाई नि। सो गामाही आज हाम्रो के को डिनर हो? ल यो चाहिँ अस्तिदेखि कहिले जाने झापा, त्यसलाई भने नि त अब झापा जानुपर्छ त, हिग्री लाउँदा कहिले जानु कतिखेर जाने भन्दै मैले भने 1-2 दिनमा जान्छु भनेर। सो त्यही भएर चाहिँ अनि हामीले चाहिँ आज परेको मासु खायो, अनि भोलि पर्सि म निस्किहाल्छु भनेर, त्यही भएर म बजारबाट के बजार गएको थिएँ अनि त्यो ल्याएँ। अब तपाईँहरूलाई म हेराउँछु के कस्तो छ मेरो। होइन एउटा खाँदैछ, के गरी खाएको त्यो, के कपाल बाँधेको त्यसरी रे हो। जम जम। त्यो यहाँ रहेको छ परेवा र उसलाई डर लाग्दैछ अरे, किन डर लाग्छ? खाना मात्रै मनपर्छ नि डर लाग्छ। सो मैले व्हाइट व्हाइट कलरमा ल्याएको छु दुईटा, कत्रो कत्रो छ, राहुललाई कराउँछ, क्वाक क्वाक गर्दैछ। ठिकै छ, त्यति ठुलो। सो यो चाहिँ रहेको छ 400 रुपियाँ जोरी भनेर, जोरी जोरी रहेको छ यता, तर कति माया लाग्छ। हगिसक्यो अघि नै, हामी कति पापी भन्नुहुन्छ होला है, खाना पनि मिठो लाग्छ तर अलिक उयो पनि। छैन। क्यों भाग रहे हो मेरो जान? भयो। सो गाइस आजको हाम्रो डिनर परेवाको मासु रहेको छ, हेर्न सक्नुहुन्छ पुरै व्हाइट व्हाइट कलरको परेवा। नाइलु त कस्तो हाँग्दै पनि छ। सो गाइस अब फर्स्ट हामी काट्ने, त्यसपछि नोच नाच नगर्न, काटकुट गर्नुपर्छ, त्यसमा नोच नाच गरेर मस्त पकाएर ग्रेभी खानुपर्छ। अनि यो चाहिँ मर्कीको लागि धेरै छ, मलाई मर्की लागिरहेको छ नि त, त्यसको चाहिँ यो दबाई हो नि त, त्यही भएर चाहिँ अब हामी यसलाई काट्न जाँदैछौँ। के के भयो, कोही आएको छैन त।
दे नि त।
सो गाइस अब यसलाई हामी नोच नाच पार्न आँटेको, लिनु म पनि हेल्प गरिदिनु, भइहाल्छ।
माही कार्ना माहीलाई then mobile, माही समात्छ।
भाग मेरो मोबाइल फुर्सदी महँगो मोबाइल,
तिमी आफ्नो मोबाइलबाट भिडियो हेर जा, मोबाइल लिएर जा आफ्नो।
101 नमुना छ यो घरमा नि हो, मरिसक्यो। ए घुङ्गी त थिएन त, उयो थियो कति झुना झुना ल बना। अन्त के ल्याएको त यो राखेर आइज नि त। ल गाइस अब हामी चाहिँ मस्त नोच नाच पार्ने काम पहिला गर्छौँ, अनि त्यस पछाडि बोल्छौँ। लु न छिटो, लु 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 छिटो। सो गाइस हामीले चाहिँ पुरा फिनिस गरिसकेको छौँ। अर्को ए म चाहिँ अर्को चाहिँ खोइ भन्दै थिएँ, अहिले छक हुन आँटेको थिएँ।
मम्मी के भइसक्यो?
यो सबै नोच नाच पारिसक्यो। अब यसलाई चाहिँ हामी धुने, त्यहाँदेखि सेकुवा जस्तो अलिकति उयो गर्नुपर्छ।
मम्मी के भइसक्यो?
केही भइसकेको छैन यसको, यो हामी यो दानाहरू खाएको निकाल्दैछौँ।
नाच मम्मी नाच।
बाहिरको बत्ती पनि बाल्नु छ, म गएको बत्ती बाल्नु ल त।
त्यो दुइटा निकाल्नु अनि राम्ररी धुनु।
मम्मी म पति
गाइस अब हामी मस्त सेकुवा बनाउँछौँ। पर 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 यसको सानो सानो जुन भुत्ला आउँछ त्यो निकाल्न सकिँदैन नि त, सबै यसरी डढ्छ नि त।
पहिले अलिक बोटी निकाल्नु पुग्ने,
भोटी
बोटी कहाँ निकाल्नु?
ए होइन, ए त्यो त पछि निकाल्दा पनि हुन्छ, त्यो खाएको चाहिँ निकाल्दा अनि आधी त यसमै पाक्छ होला, कस्तो तेल निस्किँदैछ।
त्यही त
किन दाना मात्रै खाएको हुन्छ त्यो सानो बच्चाहरूले। हजुर
के
सेकुवा बनाएको, सेकुवा यहाँ हेर्न, यहाँ परेवाको सेकुवा।
म खान्छु। म प्रेमीको अर्थ राख्छु।
आमा फुफू गरेर दिन्छ नि त थाहा लाग्यो भने।
ल चिकन बनाएको परेवाको।
सो गाइस अब सेकुवा बनाइसक्छ त, त्यो म भात चढाइहाल्छु राइस कुकरमा। त्यस पछाडि मसलाहरू पनि पकाउनु छ।
भात पर्छ, भात मुखमा पर्छ।
राति भइसक्यो, मा हेरेर त अघिदेखि नै मलाई भोक भोक लागिसकेको छ, त्यही भएर छिटो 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 गरेर अनि हामी खानेछौँ।
पापा पापा पहिला बाबा चिकन बनाउँदैछ।
मस्त यहाँ राहुलले बनाउँदैको जोरे जो नगर भाइ, त्यस्तो केही होइन, राख।
यो के हो?
सो गाइस अब चाहिँ म मासु पकाउन आँट्दैछु, हेर्न सक्नुहुन्छ।
रोक्न
मासु त यति जति भएको छ दुईटा परेवाको। अनि उसको काम हो जहिले रुने, किन यति रोको?
पापा मार्यो।
ल ल जाऊ बाबालाई भन्नु, जाऊ जाऊ
बाबा उता त्यो खाँदैछ अनि किन बाबाको कुरा बस्दैछौ?
ह्याप्पी बर्थडे हेर्नु जाऊ फ्यानमा ल।
चल।
सो गाइस अब चाहिँ म मस्त मासु पकाउन आँट्दैछु। मलाई चाहिँ त्यति मजाले आउँदैन र पनि यतिको आउँछ, ज्यादा मिठो चाहिँ बनोस् त्यति चाहिँ बनाउन आउँछ नि त। सो मैले सबै अलरेडी नै रेडी पारिदिइसकेको छु अनि कराई पनि तात्न दिइसकेको छु, लगभग ताती पनि सकेको छ। अब यसमा कति ओइल हाल्ने, प्रायः जस्तो त परेवाको र खसीको मासु त मम्मीले पकाउनुहुन्छ कि, अनि मलाई त्यति उयो नै हुँदैन क्या कति के गर्ने। प्रायः जस्तो कुखुराको चाहिँ मै पकाउँछु, खसी परेवाहरू आयो भने चाहिँ मम्मी पकाउनुहुन्छ, माछाहरू त म आफै पकाउँछु, मिठै पकाउँछु म मम्मीभन्दा पनि। सो गाइस अब यति भयो। अब फर्स्ट यसलाई चाहिँ मस्त मस्त पकाउने हो, तर परेवाको मासु छिटै पाक्छ किनभने एकदम कलिलो हुन्छ नि त बच्चाहरू, त्यही भएर पाक्न टाइम लाग्दैन, पाक्न टाइम लाग्दैन भने खान पनि टाइम लाग्दैन। ए मस्त दन्काउने आज त। सो त्यही भएर अब तेल हल्का गरम भएपछि म चाहिँ यो यस्तो पड्काउने मसला चाहिँ दिइहाल्छु, हल्का जिरा। सो यतिको गरेर चाहिँ मस्त प्याज हालेर मसला हेर्न सक्नुहुन्छ। यसमा मैले के भन्छ त्यसलाई टमाटर समाटर सबै यसमै पिसिसकेको छु नि त, ताकि फास्ट हुन्छ भनेर। सो त्यही भएर साथीहरू अब म मस्त मस्त पकाउने हो, त्यस पछाडि खाने हो। अब म पकाउँछु कि। सो गाइस मस्त मैले मासु पकाएर रेडी सेडी पारिदिएको छु। खान मन लागेको छ तर अहिले के गर्नु, कस्टमरहरू छन्, तिनीहरूको अगाडि कसरी बसेर खानु। सो त्यही भएर हामीले एकछिन ब्रेक लिएको छौँ, एकछिनमा हमला गर्ने भने। सो त्यही भएर मैले आज चाहिँ यो बजारमा किनेको थिएँ। ठिकै छ, त्यति मिठो हुँदैन त पराठी सारी। मलाई डोनट मनपर्छ यिनीहरू चिजहरूभन्दा, क्रिमी चिजहरू हुन्छ नि त्यस्तो मनपर्छ। अन्त सो त्यही भएर चाहिँ अब हामी एकछिनमा खाना खान्छौँ। अहिले त टाइम पनि उयो भएको छैन, कति बज्यो त पनि थाहा छैन। अनि त्यो अहिलेको कस्टमरहरू हुनुहुन्छ नि त, अनि तिनीहरू गएपछि अनि त्यसपछि अनि हामी खानेछौँ। छोरीको लागि त बिना पिरोवाला निकालिसक्यो, किनभने फेरि उसलाई पिरो लाग्न सक्छ नि त। कलेजहरू खान्छ, फलफल मासुहरू खान्छ क्या यो। अनि फेरि कुखुराको मासुमा त्यसलाई हड्डी चाहिन्छ, हड्डीमा कुरुम कुरुम खाले त्यसको बेस्ट हो। त्यस्तो खाले मासु दियो भने त कति खान्छ खान्छ। खसीको मासु खाँदैन, माछा खान्छ। मेरो माहीलाई माछा यस्तो फेभरेट, उसलाई त बा 3-4 वटा दिनुपर्छ फ्राई गरेर, तुक्का तु तुक्का तु खाइदिन्छ, यस्तो खान्छन्। सो गाइस त्यही भएर अब हामी एकछिनमा खान्छौँ। त्यही भएर अहिले पेट भर्नको लागि म यहाँ खाँदैछु। अनि मेरो माही के गर्दैछ त्यो पनि हेर्छु। अनि यहाँ अलिक दिनमा हामी झापा जान्छौँ। गाइस अब हामी मस्त खाना आँटेको, बाहिर कस्टमर जाने नामै लिँदैन, त्यही भएर हामीले किन नसोच्यो भित्रै खाने भनेर नि माही। अनि एकदम भोक लागिसक्यो, राहुल बाहिर खाँदैछ र म र मेरो छोरी हेर्न सक्नुहुन्छ। मस्त कुखुरा ए परेवाको मासु भात, माईको पनि कलेजी।
माही पनि मस्त खान्छ होइन, हामी पनि अब मस्त खाने हो गाइज। सो गाइज अब हामी मस्त खाने हो। माहीलाई त एउटा पनि खुवाइदिएको छुइनँ नि माही, मेरो छोरीको खान्छ मस्तले। हामी पनि खाने मस्त मस्त। सबै कस्टमर गइसक्यो, त्यही भएर म बाहिर आइसकेँ। अघिदेखि एक कर पनि मार्न पाएको छुइनँ। कति गाह्रो हुन्छ, मलाई जाडो हुँदैछ। मिठो माही कस्तो भएको छ?
मिठो।
सो गाइज मासु चाहिँ मिठै मिठै भएको छ। मेरो माईलाई चाहिँ म कलेजी र उयो दिँदै खुवाउँदैछु। एकदम लेट लेट खान्छ, दाल मलाई खाइसक्नु भइहाल्छ। सो कुखुरा ए खालि कुखुराको मासु भन्न आउँछ। अब परेवाको मासुमा के हुन्छ भने हड्डी पनि हुन्छ, त्यहाँदेखि गुज्जा पनि हुन्छ, अनि खानामा एकदम मिठो।
खोइ बुढा
यो एक किसिमको दबाई पनि हुन्छ नि त, धेरै घाँटी मेरो मेरो खसखस भएको छ कि त्यही भएर मैले पकाएको अलिक ठिक हुन्छ भनेर। सो अहिले रोडिज पनि दिइसक्यो, मैले अलिकति हेरेको छु। तपाईँहरू को को रोडिज हेर्नुहुन्छ होला? म त हेर्छु, मेरो हस्बेन्ड हेर्दैन होला, मतलबै लाग्दैन। मेन काम त बुझ्दैन नि त के हो रोडिज के होइन भनेर। सो म चाहिँ अघि नै हेर्दै थिएँ अलिकति, अनि त्यहाँदेखि भोक लाग्यो अनि भात खाएपछि हेर्छु भनेको। अनि त्यस पछाडि अब यो भिडियो बनाएपछि अनि म थोरै हेर्छु फेरि। अहिले ट्विस्ट आउँदैछ नि त, नयाँ ग्याङ लिडर आउँदैछ, ग्याङ लिडर। मिठो खाऊ। तर कतिले परेवाको मासुमा घिउ हालेर पकाउँछ कि मलाई त एउटै मन पर्दैन। यसको बाबा दादीले खालि घिउ हालेर पकाउँछ राहुलको। है मिठो छ, खाऊ। मेरो छोरीले मस्त मिठो लागेको छ, कस कस दिँदैछ। सो साथीहरू अब म चाहिँ खाँदै धेरै बोल्न आउँदैन नि त, त्यही भएर मेरो भिडियो यतिमा म एन्ड गर्दैछु। And bye, take care guys. तपाईँहरू पनि आफ्नो डिनर मस्त गर्नु होला, म पनि गरिसकेको छु। मच्छरहरू फ्यान खुलेछ त, खुलेको छ। सो अलिक देरमा त म झापा जाने नै छु, त्यहाँबाट पनि फेरि म ब्लग बनाउने छु। Bye, take care guys. Bye गर्छु, bye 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 bye.